नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 9 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा हामीले भगवान बुद्धका अमृतमय वचनहरूलाई समावेश गरेर हामीले उपदेश गर्दै आइरहेका छौँ। हुन त विशेषतः हामीले आदि मध्य र अन्तसम्म कल्याण गर्ने उपदेशको रूपमा भगवान बुद्धको शिक्षालाई अगाडि सारिरहेका छौँ, हैन? उहाँका उपदेशहरू मानवलाई मानव बनाउने, हैन? मानवलाई मानव बनाउने शिक्षा, आफ्नो कर्तव्य निर्वाह गर्ने शिक्षा र परहित उपकारको लागि जिउने शिक्षा र यो लोकबाट परलोक जाँदै गर्दाखेरि बाटो खर्च लिएर जाने शिक्षा र सांसारिक दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने शिक्षा उसपोल तथागत भगवान शास्ताले हामीलाई दिनुभएको छ। अब तपाईको चाहिँ हाम्रो यो जीवनमा भगवान बुद्धले यो जीवन, दुर्लभ जीवन, यो जीवनलाई सीमित परिधिमा नबाँड्नु, यो जीवनलाई आकाश जस्तो विशाल बनाउनु, हैन? आफ्नो लागि मात्रै जिउनुले त्यो जीवनको कुनै अर्थ हुँदैन। हामीले परहित उपकारको लागि पनि जिउनुपर्छ र न त सर्वश्रेष्ठ प्राणी ठहरिन्छ, र न त सर्वश्रेष्ठ प्राणी ठहरिन्छ। पशुपन्छीहरू जस्तै मात्रै जिउने हो भने मनुष्य जीवन श्रेष्ठ भनेर भनिएको कुनै अर्थ रहेन। त्यसैले भगवान बुद्धले हामीलाई कर्तव्य धर्म, हैन, कर्तव्य पालन गर्ने शिक्षा त दिनुभयो दिनुभयो नै, हैन? आफ्नो स्थानमा बसेर हामीले गर्नुपर्ने काम कर्तव्यहरू, जिम्मेवारी, दायित्वहरू पुरा गर्नै पर्छ। यो पनि ठुलै धर्म हो। त विशेषतः यो गृहस्थहरूको लागि त गृह विनय भनेर भगवान बुद्धले उपदेश गर्नुभएको छ। गृहस्थ जीवनमा तपाईको बस्दै गर्दाखेरि आफ्नो स्थानहरू हुन्छ, हैन? तपाईको घरमा, परिवारमा, समाजमा, टोलमा, हैन, आफ्नो स्थान हुन्छ, हाम्रो केही स्थान हुन्छ। जस्तै अब भिक्षुहरूको पनि त केही स्थान छ नि त, छैन? प्रव्रजित भइसकेपछि भिक्षुहरूको पनि आफ्नो कर्तव्य, जिम्मेवारी, दायित्व हुन्छ। जसरी गृहस्थहरूको आफ्नो घर परिवारमा, समाजमा, परिवारमा, हैन, तपाईको राष्ट्रमा, संसारमै, हैन, कुनै न कुनै आफ्नो कर्तव्य, दायित्व, जिम्मेवारी रहन्छ। त्यो कर्तव्य, दायित्व, जिम्मेवारी पुरा गरियो भने उसको जीवनमा थुप्रै अधिकारहरू प्राप्त हुन्छ।
थुप्रै अधिकार, ऊ खुसी हुने अधिकार पनि हुन्छ होला, हैन? सबैको प्रिय बन्ने अधिकार पनि उसले प्राप्त गर्छ होला, सबैको मान सम्मान आदर गौरव प्राप्त गर्ने चाहिँ अधिकार पनि प्राप्त होला उसलाई, हैन र? खुसी हुने, शान्ति हुने, मङ्गल हुने, कल्याण हुने, हैन? कर्मकै हिसाबले भन्ने हो भने जीवनमा सुख शान्ति प्राप्त हुने अधिकार पनि प्राप्त गर्दछ कर्तव्य धर्म पालन गर्ने व्यक्तिहरूले, हैन? अब अन्यतिर नजाउँ, तपाईँको परिवारमा मात्रै कुरा गर्दाखेरि पनि तपाईँको घर परिवारमा आफ्नो बुवाहरू आमाहरू, हैन, उहाँहरूले आफ्नो स्थानमा बसेर जुन काम कर्तव्य जिम्मेवारी निभाउनु पर्छ, त्यो काम कर्तव्य जिम्मेवारी निर्वाह गर्न सकियो भने ठुलै धर्म निर्वाह गरेको भयो गृहस्थ जीवनमा पनि, हैन? छोराछोरीहरू हुन्छन्, हैन? छोराछोरीहरूले पनि छोराछोरीहरूको आफ्नो स्थानमा रहेर आफ्नो कर्तव्य जिम्मेवारी दायित्व पुरा गर्ने हो भने ती छोराछोरीहरूले पनि धेरै ठुलो पुण्य गरेको हुन्छ। पुण्य गर्न तपाईँको चाहिँ विभिन्न चाहिँ तीर्थ धाम मन्दिर पहाड पर्वत धाउनु पर्दैन नि, तपाईँको आफ्नै घरमा बसेर पनि आफ्नो कर्तव्य जिम्मेवारी दायित्व, हैन, निस्वार्थ भावले पुरा मात्र गर्दाखेरि पनि धेरै पुण्य लाग्दो रहेछ उपासक उपासिकाहरू। यो भगवान बुद्धले सिकाउनु भएको है, भगवान बुद्धले सिकाउनु भएको, हैन? त्यसैले जहाँ तपाईँले काय वाक चित्तद्वारा कुशल धर्म गरिन्छ त्यहाँ नै मन्दिर हो, त्यहाँ नै धाम हो, त्यहाँ नै तीर्थ हो, अन्यत्र जानु परेन। अब तपाईँ आफ्नो घरलाई नै मन्दिर बनाउनुहोस्, आफ्नो घरलाई नै तीर्थ बनाउनुहोस्, आफ्नो घरलाई नै धाम बनाउनुहोस्, हैन? सकिन्छ नि। किन भन्दाखेरि तपाईँले आफ्नो घरमा सबै परिवारहरूले आफ्नो कर्तव्य जिम्मेवारी निभाएर एक आपसमा आफ्नो दायित्व कर्तव्य जिम्मेवारीलाई पूर्ण गर्दै जानुभयो भने त्यही घर तपाईँको मन्दिर बन्छ, त्यही घर तपाईँको चाहिँ तीर्थ बन्छ, त्यही घर तपाईँको धाम बन्छ नि त। कतै मन्दिर धाउनु परेन, कतै तीर्थ धाउनु परेन, कतै तपाईँको धाम पनि धाउनु परेन। आफ्नै घरलाई मन्दिर बनाउने, आफ्नै घरलाई धाम बनाउने, आफ्नै घरलाई तीर्थ बनाउने, हैन? कसरी? आफ्नो जिम्मेवारी कर्तव्य दायित्व हुन्छ। आमा बुवाहरू आमा बुवाको स्थानमै जिउने, आमा बुवाहरूको स्थान के हो? देवताहरूको स्थान। आमा बुवाहरू भनेको परिवारको देवताहरू, जिउँदो देवताहरू, हैन? देवताहरूको स्थानमा बसेर आफ्ना छोराछोरीहरूलाई चाहिँ तपाईँको चाहिँ गलत कर्ममा नलगाउने, कुशल कर्ममा लगाउनको निमित्त प्रेरणा दिने, उनीहरूको पालन पोषण हुर्काई बढाई उनीहरूलाई चाहिँ सही शिक्षा दीक्षा दिने, हैन? सही मार्ग चाहिँ दर्शाउने, सत्सङ्गत गराउने, उनीहरूको जीवनलाई चाहिँ परिपक्व परिपक्व हैन गराउने, आफ्नै खुट्टामा उभ्याउन लगाउने र तपाईँको कुशल पुण्य धर्महरू सम्पादन गर्न लगाउने, एउटा चाहिँ असल कुशल मान्छे बनाउने, असल कुशल संस्कार दिलाउने आमाबाबुहरूको कर्तव्य हो नि त छोराछोरीहरूप्रति। त्यसो गर्यो भने त आहा, कर्तव्य जिम्मेवारी पुरा हुन्छ। अब छोराछोरीहरूले पनि आमा बुवाहरूको त्यो चाहिँ तपाईँको चाहिँ गुणलाई नबिर्सिकन आमा बुवाहरूलाई चाहिँ जिउँदो देवता मानेर सेवा गर्ने, सत्कार गर्ने, आदर गर्ने, गौरव गर्ने, आमा बुवाहरूको पालन पोषण भरण पोषण है, आमा बुवाहरूको आशीर्वाद लिने, हैन? तपाईँको चाहिँ आमा बुवालाई मान सम्मान गरेर आमा बुवालाई खुसी दिने, हैन र? छोराछोरीको कर्तव्य हो नि। तपाईँको गृह विनय त भगवान् भन्तेले तपाईँहरूलाई देशना गरिसकेको छ नि त, हैन र? त्यही गृह विनयमा थुप्रै छ नि त, गृह विनयमा धेरै कुराहरू छ। ल हेर्नुहोस् त, एक आपसमा तपाईँको आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूलाई आदर गौरव सत्कार सम्मान गर्ने, आफूभन्दा कनिष्ठ व्यक्तिहरूलाई चाहिँ मैत्री करुणा राख्ने, आफू सरहको व्यक्तिहरूलाई सद्भाव मित्रभाव राख्ने, यसरी चाहिँ तपाईँको व्यवहार गर्नुहोस् त। परिवारमा बसिसकेपछि परिवारको एक आपसको सदस्यहरूको चाहिँ कस्तो हुन्छ? मैत्री करुणाले युक्त भएर परिवारमा, हैन, एकताबद्ध भएर परिवार सञ्चालन गर्ने, मैत्री करुणा राखेर तपाईँको चाहिँ दुःख सुखमा साथ दिएर, परिवार भनेको त्यस्तो पो हुन्छ त। तपाईँको हरेक दुःख सुखमा साथ दिनुपर्छ, मैत्री करुणा राख्नुपर्छ। सकेसम्म परिवारले अर्कोलाई चाहिँ तपाईँको सुखै दिने, उसलाई परेको दुःखलाई निवारण गरिदिने, नङ र मासु जस्तो भन मिलन मेलमिलाप भएर एकताबद्ध भएर नङ र मासुको कस्तो एकता छ, छैन त?
नङ र मासु छुट्टा छुट्टै हो, तर कस्तो एकता छ, कस्तो तासिएर बसेको छ। ए परिवारहरूमा पनि एकता एकदम, तन पनि मिलेको, मन पनि मिलेको, जन पनि मिलेको, सारा मिलेको हैन। एउटै चित्त एउटै मन, छगु चित्त छगु मन। आहा, परिवारमा त्यसो भयो भने त तपाईको परिवार तपाईको चाहिँ स्वर्ग बनिहाल्यो नि। तपाईको मरेपछि स्वर्ग जाउँला भनेर तपाईले कुर्नु पर्यो र ए मन्दिर जान पाएन भनेर तपाई अब चाहिँ निराश हुनु पर्यो र घरै मन्दिर भइसकेछ त। ए म त तीर्थ धाम त म धाएको छैन, म गएको छैन, किन जानु पर्यो? तपाईको घरै तपाईको तीर्थ भइसक्यो, तपाईको घरै तपाईको मन्दिर भइसक्यो। मान्छेहरूले आफ्नै घरलाई तपाईको स्वर्ग बनाउन सकिन्छ, तीर्थ धाम मन्दिर बनाउन सकिन्छ। मैत्री करुणाले युक्त भएर आफ्नो ठाउँमा बसेर आफ्नो कर्तव्य जिम्मेवारी दायित्व पुरा गरेर एक आपसमा मान सम्मान हैन, तपाईको मैत्री भाव, सद्भाव, मित्र भाव एकताबद्ध भएर हैन, तपाईको मनै फुरुङ्ग, मनै हरर, मनै सरर भएर चाहिँ तपाईको परिवारमा चाहिँ जीवनयापन गर्न सकियो भने त घरै तपाईको स्वर्ग, घरै तपाईको स्वर्ग। त्यस्तो शिक्षा पनि भगवान बुद्धले दिनुभएको छ भने तपाईको त्यस्तो शिक्षा पनि भगवान बुद्धले दिनुभएको छ। तपाईको गृह विनय पढ्नुहोस् न, भन्दैले भनिरहनु पर्दैन, यहाँ गलै सुक्ने गरी होइन र। त्यसैले चाहिँ तपाईको चाहिँ यो बुद्ध धर्म, बुद्ध शिक्षा, बुद्ध मार्ग, बुद्धको अनुशासनलाई अँगालेर हिँड्ने व्यक्तिहरूले तपाईँको स्वर्गको लोभ पनि गर्दैन, तपाईँको नर्कको भय पनि लिँदैन उनीहरू। किन स्वर्गको के को लोभ उनीहरूलाई, जबकि उसले त आफ्नै हातमा आफ्नै यही जुनीमा उसले स्वर्ग पाउन सक्दो रहेछ। भगवान बुद्धको शिक्षा धर्म मार्ग अपनायो भने त उसलाई लोभ गर्नु नै छैन। ए मरेपछि यो फल्ना गाउँमा स्वर्गमा जाउँला, यसो गरौँला, उसो गरौँला, यो ए बा त्यहाँभन्दा पनि यहीँ स्वर्ग, त्योभन्दा पनि हजारौँ गुणा ठुलो स्वर्ग यहीँ पाइसक्यो उसले। नर्कको भय पनि छैन, नर्कमा त यस्तो गर्छ उस्तो गर्छ, यस्तो दुःख उस्तो दुःख, उसलाई त डरै छैन। किन भन्दाखेरि चाहिँ भगवान बुद्धको शिक्षा अनुसार त उसले आफ्नो धर्म कर्म निभाइरहेको छ भनेपछि उसलाई स्वर्गमा झर्छ भनेर उसलाई डरै छैन नि, डरै छैन नि। तपाईँको चाहिँ के को डर त भन्दाखेरि चाहिँ अपाय दुर्गतिमा पतन हुने उनले कर्मै गर्दैन त, उसलाई अपाय दुर्गति झर्ने कर्मसँग उसँग कुनै मतलबै छैन त, उसलाई के को डर हुँदैन। भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गर्ने अनुयायीहरूले त मात्र के को होइन तपाईँको आशिका गर्छ त भन्दा यो संसार भनेको जतिसुकै स्वर्गै बनाए पनि, आफ्नै घरलाई स्वर्गै बनाए पनि अन्तश जन्म लिनुपर्ने, वृद्ध हुनुपर्ने, रोगी हुनुपर्ने, प्रियहरूसँग बिछोड हुनुपर्ने, अप्रियहरूसँग संयोग हुनुपर्ने, चिताएका सबै कुराहरू पुरा नहुनुपर्ने र यो पञ्चस्कन्ध धारण गर्नुपर्ने दुःख छँदैछ। यो आफ्नै घरलाई तपाईँले स्वर्गै बनायो भने त्यो दुःख त छ नि, छैन र? छ नि। हो, त्यस्ता दुःखबाटै मुक्त हुनको लागि शील समाधि प्रज्ञाको मार्ग प्रशस्त गर्छ भगवान बुद्धका अनुयायीहरूले। तपाईँको चाहिँ उनीहरूलाई यो स्वर्गको लोभ नर्कको भय होइन कि निर्वाण साक्षात्कार गर्ने उद्देश्य लक्ष्य लिएर उनीहरू हिँडेको हुन्छ। यो अगरम बगरम छैन उनीहरूले। त्यस्तो शिक्षा तपाईँको चाहिँ भगवान बुद्धले हामीलाई देशना गर्नुभएको छ। त्यो देशना पनि हामीले गर्दै आइरहेका छौँ। कति उपासक उपासिका त्यो देशनालाई तपाईँ धारण पालना पनि गर्दै आउनुभएको छ। तपाईँहरूलाई धेरै साधुवाद छ, साधुवाद छ। तपाईँलाई चिन्ता नलिनुहोस्, लोभ नगर्नुहोस्, स्वर्गको पनि लोभ नगर्नुहोस्, तपाईँको अपाय दुर्गतिको पनि चिन्ता नलिनुहोस्, सिधा निर्वाणतिर झुक्नुहोस्, निर्वाण साक्षात्कार गर्ने मार्ग प्रशस्त गर्नुहोस्। शील समाधि प्रज्ञाको मार्ग नै निर्वाणको मार्ग हो, जसलाई हामी आर्य अष्टाङ्गिको मार्ग पनि भन्छौँ, होइन, मध्यम प्रतिपदा बीचको बाटो पनि भन्छौँ। त्यो अनुसार जीवनयापन गर्ने, सम्यक दृष्टि, सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, यो आठवटा अङ्गले युक्त भएको मार्गलाई आर्य अष्टाङ्गिको मार्ग। यो मार्गमा तपाईँ हुनु पर्यो, चिन्ता लिनु परेन, होइन। अब निर्वाण पुग्ने बाटो हिँडेको मान्छेलाई तपाईँको त्यहाँ त्यो स्वर्गको लोभ गरिरहनु पर्छ र भने पर्दैन नि। तपाईँको के को लोभ हो? त्यो त भगवान बुद्धको शिक्षा अनुसार 2-4 दिन जिउँदाखेरि नै प्राप्त गर्न सकिँदो रहेछ, प्राप्त गर्न सकिँदो रहेछ कि। स्वर्ग भनेको पनि त्यही मात्रै हो, तपाईँको चाहिँ आफ्नो कर्तव्य धर्महरू निर्वाह गरेर परिवारमा चाहिँ मैत्री करुणा राखेर होइन जिउन सकियो भने नै स्वर्ग हो क्या। तपाईँको चाहिँ मरेर जाने स्वर्ग भने त्योभन्दा पनि कम होला बरु हामीले चाहिँ जुन यहाँ प्राप्त गरेको। अब होइन तपाईँको यो त्यो भनेर चाहिँ लोभ भय लिनुभन्दा पनि भगवान बुद्धले दिनुभएको शिक्षालाई चाहिँ धारणा पालना गर्न सकियो भने तपाईँको जीवन धन्य बन्छ। यही जन्ममा धन्य हुन्छ, धन्य हुन्छ तपाईँको, यही जन्ममा तपाईँको धन्य हुन्छ उपासक उपासिकाहरू है। र भगवान बुद्धले यति मात्रै त उपदेश गर्नुभएको होइन। तपाईँको चाहिँ जीवनलाई अझै अर्थमय बनाउनुको निमित्त, आदर्शमय बनाउनुको निमित्त भगवान बुद्धले तपाईँको चाहिँ सेवा धर्मको रूपमा परोपकार गर्ने, उपकार गर्ने, आफ्नो लागि मात्रै होइन, तपाईँको परहित उपकारको लागि पनि जिउनुपर्छ यो जीवन। आफ्नो लागि मात्रै जिउने हो भने त तपाईँको चाहिँ स्वर्गको पनि लोभ होला, नर्कको पनि भय होला है। आफ्नो लागि मात्रै जिउने हो भने त तपाईँको चाहिँ स्व अर्थ पुरा गरेर जिउने हो नि त, आफ्नो लागि मात्रै जिउने। स्व अर्थ भनेको आफ्नो अर्थ मात्रै सिद्ध गरेर जिउने, स्वार्थ भनेको स्वार्थ पुरा गरेर जिउने, आफूले चाहेको इच्छा गरेको हेन टेन मात्रै गर्ने हो भने त त्यस्ता व्यक्तिले चाहिँ स्वर्गको लोभ पनि गर्लान्, नर्कको भय पनि लेलान्। त्यस्ता व्यक्तिहरू निर्वाणको बाटामा पुग्दा पनि पुग्दैन। फेरि हेर्नुहोस् है, निर्वाणको बाटोमा चान्सै छैन तपाईँको चाहिँ। सदा निर्वाणको बाटोमा हिँड्नको निमित्त त्याग, तपस्या, बलिदान होइन त्यस्तो चाहिन्छ नि। त्यस्तो सामर्थ्य नभइकन त शील समाधि प्रज्ञाको मार्गमा हिँड्नै सक्दैन, हिँड्नै सक्दैन नि होइन। त्यसैले चाहिँ स्वार्थ पुरा गरेर मात्रै जिउने व्यक्तिहरू चाहिँ लोभ पनि बाँकी हुन्छ, डर भय पनि बाँकी हुन्छ उनीहरूको जीवनमा, र मुक्तिको मार्गबाट धेरै टाढा पनि हुन्छ। त्यसो भयो भने त दुःखको सागरमा डुबिरहनु पर्ने हुन्छ नि त होइन। दुःखको सागरमा त अब कति डुबेर आए हामी होइन, जुगौँ जुग, युगौँ युग, कल्पौँ कल्प, कति हो कति हो त्यो गनेर साध्यै छैन। कति होला भन्थ्यो, कति हो कति हो तपाईँको भनेर साध्यै नहुने गरी तपाईँको अनगिन्ती असङ्ख्य होइन, अनन्त, ओहो अब त्यो भनेर साध्यै छैन। त्यतातिर गयो भने हामीले दिमागले भ्याउँदैन कि तपाईँको। हाम्रो कहाँबाट सुरु भयो कहाँबाट अन्त हुने यो सोचिरहने बेला होइन। अब त तपाईँले चाहिँ कर्म गर्ने बेला हो, यो सोचिरहने बेला होइन, कर्म गर्ने बेला भएको हुनाले तपाईँ कर्म गर्दै जानुहोस्। अवश्य मेरो कर्मको फल भनेको चाहिँ प्राप्त हुन्छ हुन्छ होइन। भगवान बुद्धको शिक्षाले यही सिकाउँछ। त्यसैले कर्म गर्दै जानुहोस्, एक दिन अवश्य पनि त्यसको फल प्राप्त हुन्छ हुन्छ। नहुने भनेको त हुँदै हुँदैन तपाईँको चाहिँ होइन। त्यसैले पनि तपाईँको चाहिँ परहित उपकारको लागि पनि यो जीवन समर्पित गरेर जिउनु पायो भने यो जीवनको रस अझै स्वादिलो, मिष्ठान्न भोजन बनाए जस्तो जीवन नै मिष्ठान्न हुन्छ क्या, जीवन नै मधुर, जीवन नै मिठो, जीवनै स्वादिलो हुन्छ तपाईँको चाहिँ। त्यसैले तपाईँले एकचोटि कहिलेकाहीँ तपाईँले खाइरहनु भएको भोजनहरू छ नि, पेट भर्दाखेरि कस्तो जस भोक लागेको पेटलाई त तपाईँले खाँदाखेरि चाहिँ अलिकति आनन्दै आउँछ नि त, भोक मेटियो। अब भोक पनि दुःखै हो होइन, अब त्यो भोक लाग्यो भने त दुःख लाग्छ नि त, भोक मेट्यो भने दुःख पनि मेटिन्छ नि, नयाँ क्षणभरको लागि भोक मेट्यो, अब अहिले खाएर भोक सदाको लागि मेट्ने त होइन फेरि होइन, फेरि लाग्छ भोक। अब भोक लागेर हामीले भोजन खाएर त्यो दुःख मेटाएको सुख पाएको भन्नु त क्षणभर न हो, फेरि तपाईँको भोक लाग्ने बित्तिकै फेरि त्यो दुःख उत्पन्न भइहाल्छ। यो अन्त नहुने दुःख हो के, अन्त नहुने। तपाईँले भोक लागेको बेलामा खाना खाउँदाखेरि त तपाईँलाई कति आनन्द सुख हुन्छ। त्यसरी नै तपाईँले कुनै भोक लागेको मान्छेहरूलाई तपाईँले एकचोटि खुवाएर उनीहरूको भोक मेटाइदिनुहोस् र उनीहरूको अनुहारमा यसो हेर्नुहोस्, हैन? तपाईको भोजनबाट कसैले त्यो अन्न पानी भोजन सेवन गरेर उसले पाएको आनन्द तपाईले उसको अनुहारमा पढ्नुस्। त्यो भोजन तपाईले खायो भने जति सुख प्राप्त हुन्छ नि, अरूलाई खुवाएर उनीहरूको मुहारमा तपाईले सुख पढ्न सक्नुभयो भने हजारौं गुना सुख बढी तपाईले पाउनुहुन्छ। हजारौं गुना ठुलो सुख पाउँछ तपाईले। त्यो कर्मको फल भनेको त्यसरी आउँछ क्या। एउटा बिउ रोप्यो भने तपाईको हजारौं गुणा फल प्राप्त हुन सक्छ। कर्मको फल भने त्यस्तो हुन्छ। त्यही अन्न पानी तपाईले खाँदाखेरि पनि तपाईलाई सुख हुन्छ, नहुने होइन, आनन्द हुन्छ, नहुने होइन। तर त्यही अन्न पानी तपाईले कसै भोकाएको मान्छेलाई तपाईले खुवाउँदाखेरि उसले जुन सुखको अनुभूति गरेर हैन जुन आनन्द प्राप्त गर्नुभएको छ, उसको मुहारमा तपाईले त्यो चिज देख्न पाउनुभयो भने, त्यो मुहारमा तपाईले पढ्न पाउनुभयो भने त्यो अन्न पानीबाट तपाईले खाँदाखेरि चाहिँ जति सुख हुन्छ नि त्योभन्दा हजारौं गुणा बढी तपाईले सुख पाउनुहुन्छ। अरूलाई खुवाएर तपाईले चाहिँ हजारौं गुणा सुख तपाईले पाउन सक्नुहुन्छ। त्यस्तो हुन्छ। कर्मको फल भनेको विचित्र छ कसको कसो। त्यसले कर्मको फल पाउँछ भन्ने कुरालाई चाहिँ विश्वास गरेर हामी अगाडि बढ्ने हो। कसो हो के हो भनेर कर्मकै विषयहरूमा मात्रै खोतलेर बस्ने पनि सक्दैन यो दिमागले। धेरै छ, धेरै छ। यति कुरा बुझ्ने, जे कर्म गर्यो त्यो फल प्राप्त हुन्छ। 100 गुणा 1000 गुणा बढी फल प्राप्त हुन्छ। त्यो चाहिँ हो। चाहे तपाईँले कुशल कर्म गर्नुहोस्, चाहे तपाईँले अकुशल कर्म गर्नुहोस्, त्यसको फल त तपाईँको 100 गुणा 1000 गुणा पाउँछ तपाईँले। नपाउने भनेको हुँदै हुँदैन। उसले कर्मको फल नदिकन उसले रोक्दै रोक्दैन त्यो कर्म। तपाईँको चाहिँ तपाईँलाई दिनको लागि त ऊ आइरहन्छ तपाईँको चाहिँ, हैन। सांसारिक दुःखबाट मुक्त भएर जाने निर्वाण धर्म साक्षात्कार नगरेसम्म त कर्मको फल त भोगिरहनु पर्ने नै हुन्छ। तपाईँको कर्मको फल भोगिरहनै पर्ने हुन्छ। अब जस्तै तपाईँले वस्त्रहरू लगाउँदाखेरि पनि त तपाईँलाई सुख हुन्छ नि त, आहा कस्तो राम्रो वस्त्र लगाउन पायो। त्यसरी नै तपाईँको कुनै पनि नाङ्गो जिउमा तपाईँले एउटा वस्त्र दिएर उसको चाहिँ आङ छेक हैन तपाईँको सुरक्षित गरिदिनुहोस्। कसैले लुगा सुगा लाउन नपाएर कस्तो दुःख भइरहेको मान्छेलाई एउटा लुगा फाटेर तपाईँ दिनुहोस् त, त्यो व्यक्तिले त्यो लुगा लगाएर जुन आनन्दको महसुस गर्छ, अनुभव गर्छ, उसले जति आनन्दको अनुभव गर्छ त्योभन्दा हजारौँ गुणा आनन्द तपाईँले पाउन सक्नुहुन्छ। कर्मको फल त त्यस्तो पो हुन्छ त। कर्मको फल त्यस्तो हुन्छ तपाईँको, हैन। अब दुःख भनेको पनि त्यस्तै हो। तपाईँले कसैलाई दुःख दियो भने तपाईँले जति दुःख दिएर तपाईँ खुसी हुन सक्नुहुन्छ नि, कहिलेकाहीँ कोही कोही मान्छेहरू कसैलाई दुःख दिएर पनि खुसी हुन्छ नि त। तपाईँले उसलाई जति दुःख दिएर उसलाई जति दुखित बनाएको छ नि, त्यसको परिणामस्वरूप हजारौँ गुणा, 100 गुणा, हजारौँ गुणा बढी तपाईँले दुःख भोग्नुपर्ने हुन्छ। तपाईँले उसलाई त कति दुःख दिनुभएको छ र त्यसको 100 गुणा हजारौँ गुणा बढी तपाईँलाई दुःख प्राप्त हुन्छ प्रतिफलको रूपमा, विपाकको रूपमा। तपाईँले सुख दिँदाखेरि पनि जसलाई तपाईँले सुख दिनुभएको छ उसले जति सुख पाउनुभयो भयो त्योभन्दा 100 गुणा 1000 गुणा बढी तपाईँले सुख पाउँछ। तपाईँले जसलाई अरूलाई दुःख दिनुभयो नि त्यसले जति दुःख पायो नि त्योभन्दा 100 गुणा 1000 गुणा बढी तपाईँले दुःख पाउँछ। अब त्यो कर्म र कर्म फलको सिद्धान्त यही हो। त्यसले भगवान बुद्धले भन्नुभएको छ, सुख चाहने व्यक्तिले अरूलाई कहिले पनि दुःख नदिनु, हैन। आफूले सुख चाहने व्यक्तिले कहिले पनि अरूलाई दुःख नदिनु, हैन। यदि तिमी सुख चाहन्छौ भने अरूलाई सुख देऊ, त्यसको 100 गुणा 1000 गुणा फिर्ता पाउँछौ तिमीले, हैन। यदि तिमीले अरूलाई एकपल्ट सुख दियो भने तिमीलाई 100 पल्ट 1000 पल्ट सुख प्रतिफलको रूपमा फिर्ता पाउँछौ। त्यसरी नै तिमीले एकपल्ट अरूलाई दुःख दियो भने तिमीले त्यसको बदलामा कर्म संस्कारले वा आफ्नो मेहनतले हैन हामीले केही न केही श्री सम्पत्तिहरू त जोगो गरिहाल्छौँ, जोगो त गरिहाल्छौँ हैन। पुर्खाको सम्पत्ति होला, आफ्नो मेहनत परिश्रम उद्योगको सम्पत्ति होला हैन, केही न केही हामीसँग हुन्छ। त भगवान शास्ताले के भन्नुभएको छ त भन्दाखेरि चाहिँ आफूसँग भएको श्री सम्पत्तिलाई आफ्नै सुखको लागि मात्रै प्रयोग नगर्नु। आफ्नो सुख शान्तिको लागि पनि त प्रयोग त गर्नु पर्यो, तर आफ्नै सुख शान्तिका लागि मात्रै प्रयोग नगर्नु भनेको हो क्या भगवान बुद्धले। त के गर्नु त भन्दाखेरि आफूसँग भएको श्री सम्पत्तिबाट परहित उपकारको लागि पनि केही अंश सदुपयोग गर। सबै त होइन फेरि, त केही अंश त सकेको, आफ्नो क्षमताले भ्याएको हैन, आफ्नो गच्छेले चाहेको जति तपाईको चाहिँ अरूको हित सुखको लागि, समाजको लागि, राष्ट्रको लागि, परहित उपकारको लागि हामीले आफूसँग भएको श्री सम्पत्तिलाई पनि त्याग्नुपर्छ। उपकार गर्ने क्षेत्रमा, परोपकार गर्ने क्षेत्रमा, अरूको हित सुख गर्ने क्षेत्रमा हामीले आफूले जोग गरिराखेको श्री सम्पत्तिलाई पनि सदुपयोग गर्नु सक्नुभयो भने त्यही सम्पत्ति तपाईले आफ्नो लागि प्रयोग गर्नुभयो भने जति सुख पाउनुहुन्छ, अरूको हित सुखको लागि तपाईले त्यो सम्पत्तिलाई सदुपयोग गर्नुभयो भने त्यसबाट 100 गुणा 1000 गुणा फिर्ता सुख पाउँछ तपाईले। त्यसो हो नि त हैन। त्यसैले अरूको लागि जिउने मान्छेहरू वास्तवमा आफ्नो लागि जिउँछन् कि वास्तवमा ऊ जिइरहेको हुन्छ, वास्तवमा आफ्नो लागि जिएको हुन्छ कि। जो व्यक्ति अरूको लागि जिउँछ, हेर्दाखेरि अरूको लागि जिएको भने जस्तो हुन्छ, तर अरूको लागि जिउने मान्छे नै वास्तवमा सही मानेमा जिएको हुन्छ कि। सही सम्पत्तिले पनि अरूको हित उपकार गर्ने। अब जन्म लिइसकेपछि शारीरिक सम्पत्ति त पाइहाल्छ, हात खुट्टा मुख टाउको शरीर जिउ सबै त पाइहाल्छ। त्यो शरीरबाट हैन, वचनबाट, हात खुट्टाबाट तपाईले आफ्नै मात्रै स्वार्थ परिपूर्तिको लागि यो शरीरलाई प्रयोग नगर्ने। गर्नु त गर्नै पर्छ, आफ्नो लागि पनि गर्नुपर्छ, आफ्नो लागि मात्रै गर्नु हुँदैन भन्ने अर्थ हो यहाँनिर। तपाईँको चाहिँ यो शरीरलाई जति तपाईँले आफ्नो लागि प्रयोग गरेर सुख शान्ति पाउनुहुन्छ त्यति नै अरूको हित सुख परोपकार सुख शान्तिको लागि तपाईँले यो शरीरलाई प्रयोग गर्नु सक्नुभयो भने 100 गुणा 1000 गुणा बढी तपाईँको चाहिँ सुख शान्ति फिर्ता पाउँछ। तपाईँले केही गरिदिनुपर्छ, कसैको लागि पाइला हिँड्नु परे हिँडिदिनुपर्छ, कसैको लागि हात चलाउनु परे चलाइदिनुपर्छ, कसैको लागि यो बोली चाहिँ फुटाउनु पर्छ भने फुटाइदिनुपर्छ। परहित उपकारको लागि यसलाई सदुपयोग जति गर्न सक्यो नि त्यति नै तपाईँको लागि पनि महाउपकार हुन्छ। अरूको लागि उपकार, तपाईँको लागि महाउपकार हैन। अरूको लागि तपाईँले सुख दिनुभयो, तपाईँको लागि महासुख आउँछ। अरूको लागि शान्ति दिनुभयो भने तपाईँले महाशान्ति पाउनुहुन्छ। यो कर्म र कर्मको सिद्धान्तै हो। पाउँछ पाउँछ, नपाउनु भनेकै हुँदैन। त्यस्तो छ उपासक उपासिका, त्यस्तो छ उपासक उपासिका हैन। त्यसैले चाहिँ आफू आफ्नो यो शरीरबाट सके जतिको परहित उपकारको लागि गर्न सक्ने त्याग्नुहोस्। सक्दै नसकेको, हुँदै नभएको गर्नु पनि पर्दैन र गर्न पनि सकिँदैन सकिँदैन हैन। सक्दै नसकेको त के गर्लान्, तर सकेको चाहिँ गरिदिनुपर्छ। यो शरीरबाट आफ्नै स्वार्थ परिपूर्तिको लागि मात्र प्रयोग नगरिकन परहित उपकार सुख शान्ति मङ्गल कल्याणको लागि पनि यो शरीरलाई सदुपयोग गरिदियो। यो सेवा धर्म हो उपासक उपासिकाहरू, यो सेवा धर्म हो तपाईँको। भगवान बुद्धको शिक्षा अनुसार सेवा धर्म हो। किन भन्दाखेरि धन पनि तपाईँको श्वास भित्र बाहिर भएसम्म मात्रै हो। श्वास रोकिने बित्तिकै तपाईँको आफ्नो भनिएको धन अरूको भइहाल्छ एकैछिन।
अब यो शरीर पनि एक दिन त जीर्ण भएर गइहाल्छ, रोगी भएर गइहाल्छ, अशक्त भएर गइहाल्छ। एक दिन त यो शरीर ढल्छ, मोडा जस्तो मसान घाटमा लगेर जलाइदिन्छ। यस्तो स्वभाव भएको यो शरीर हो नि त। अहिले यो बलियो हट्टाकट्टा भएको बेलामा तपाईले चाहिँ अरूको लागि सदुपयोग गर नगर, एक दिन त यो शरीर ढल्छ ढल्छ। अरूको लागि तपाईले यो शरीरबाट कुशल कर्म गरिदेऊ नदेऊ, एक दिन त तपाईको त्यो शरीरलाई त जलाउँछ जलाउँछ। तपाईले अरूको लागि हित सुख गरे पनि नगरे पनि यो शरीर त ढल्नु त ढल्नै छ, जल्नु त जल्नै छ। त्यसैले चाहिँ जल्नु जब छ भने अरूको हित उपकारका लागि के गरेर जलाउँ न त, हैन? ढल्नु नै जब छ भने अरूको हित सुखको लागि के गरेर ढलाउँ न त। ढल्नु त ढल्नु छ। यो संसारमा जन्म लिइसके सबै एक दिन चाहिँ मुढा जस्तो ढल्नु त ढल्नु नै छ, जल्नु पनि छ, ढल्नु पनि छ, छँदैछ। त्यसैले कर्म र कर्मको फललाई जानेको व्यक्तिहरूले यो शरीरलाई त्यत्तिकै खेर फाल्दैन। तपाईँको चाहिँ परहित उपकारको लागि पनि यो शरीरले के गरेर जान्छ, हैन र? र अर्को कुरा भगवान शास्ताले देशना गर्नुभएको, हामीसँग शिल्प विद्या भन्ने हुन्छ, आफ्नो क्षमता अनुसारको शिल्प विद्याहरू हुन्छ कि हाम्रो मान्छेहरूमा कति शिल्प कति विद्या हुन्छ। त्यो शिल्प त्यो विद्या पनि एक दिन त मसान घाटमा तपाईले जलाएपछि त्यो शिल्प विद्या पनि जल्छ, खरानी हुन्छ, त्यो पनि सकिन्छ भनेको, खरानी हुन्छ भनेको माने सकिन्छ भनेको, सकिन्छ कि सकिँदैन? तपाईसँगै त्यो शिल्प विद्या पनि सकिन्छ। त्यसैले बेलैमा तपाईसँग आफूसँग भएको शिल्प विद्यालाई चाहिँ जीवित राख्ने कार्य गर्नुहोस्, अरूको लागि त्यो शिल्प विद्या बाँड्नुहोस्। तपाईँ आफूमा मात्रै सीमित नराख्नुहोस् त्यो शिल्प विद्यालाई, अरूलाई पनि बाँड्नुहोस्। तपाईँ त मर्नुहुन्छ हुन्छ, तपाईँको शिल्प विद्यालाई जीवित राखेर जानुहोस्। त्यो पो बुद्धिमानी हो त, त्यो पो बुद्धिमानी हो त, हैन? मैले प्राप्त गरेको, त्यस्तो मेहनत गरेर प्राप्त गरेको शिल्प विद्या मैले मात्रै सदुपयोग गरेर यसबाट सुख पाउनुपर्छ भनेर भन्नु होला। आफूले सुख पाउने हो भने पनि त्यो शिल्प विद्या तपाईँले आफ्नो लागि प्रयोग गरेर जति सुख पाउनुहुन्छ नि त्यति, त्योभन्दा पनि 100 गुणा 1000 गुणा बढी सुख त तपाईँले आफूसँग भएको शिल्प विद्या अरूलाई दिएर उनीहरूको जीवन उकास्न सक्यो, देख्यो भने 100 गुणा 1000 गुणा सुख तपाईँले पाउनुहुन्छ, बढ्ता सुख पाउनुहुन्छ। अनि आफूसँगै शिल्प विद्यालय पनि अग्नि सिरानी पारेर पठाउन मिल्यो कि अरूको लागि तपाईँले बाँडेर अरूको हित सुखको लागि उपकार गरेर जानु मिल्यो त, होइन र? त्यो पो महान हुन्छ त। त्यसैले उपासक उपासिकाहरू आफूसँग जे छ त्यो चिज बाँड्न सिक्नुहोस्, दिन सिक्नुहोस्। त्यस्ता व्यक्तिहरू मरेर गए पनि यो संसारमा बाँचिरहन्छ। सेवा धर्म भनेको त्यस्तो हुन्छ। तपाईँ मरेर गए पनि यो संसारमा बाँचिरहने मान्छे भनेको सेवा धर्म गर्ने मान्छेहरू हो। तपाईँको चाहिँ मरेर गए पनि बाँचिरहन्छ यो संसारमा सदा सर्वदा। हुन त तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ अस्तित्वको रूपमा तपाईँको केही चिज नरहला अहिलेको सन्दर्भमा, तर तपाईँले जुन उपकार गर्नुभएको छ त्यो चिज त समाजमा आदर्शको रूपमा रहिरहन्छ नि, मन मस्तिष्कमा रहिरहन्छ, जीवित रहिरहन्छ नि त। अहिले भगवान बुद्धहरू चाहिँ तपाईँको जति पनि हुनुहुन्छ, अब जति पनि भगवान बुद्धहरू भन्दै गर्दाखेरि पनि अब हाम्रो गौतम बुद्धलाई सम्झौँ न। गौतम बुद्ध त तपाईँको 2500 वर्ष भइसक्यो त होइन, उहाँ चाहिँ महापरिनिर्वाण हुनुभएको, तरै पनि उहाँका शिक्षाहरू छन्, हेर्नुहोस् त कति जीवित छन् त। सबैको मन मस्तिष्कमा तपाईँको भगवान बुद्धको शिक्षा छ। त्यसैले भगवान बुद्ध महापरिनिर्वाण भएर गइसके तापनि अहिलेसम्म पनि भगवान बुद्ध जीवित नै छ। कहाँ छ, कहाँ कसरी छ भन्ने खोइ मैले त देख्दिनँ, पूर्व पश्चिम उत्तर कता छ, जीवित छ भन्नुहुन्छ तपाईँ। भगवान बुद्धले देशना गर्नुभएको त्यो धर्मलाई एक हृदयमा धारणा गर्नुहोस्, तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण माथि तल सबै ठाउँमा बुद्ध देख्छ।
ओहो बुद्ध त जीवित रहेछ बापा, हो रहेछ भने। यहाँ पनि बुद्ध, त्यहाँ पनि बुद्ध, यता पनि बुद्ध, त्यता पनि बुद्ध, संसार नै बुद्धमय देख्छ तपाईँको। किन भन्दाखेरि बुद्ध भनेकै ज्ञान हो नि, सत्य हो नि, हैन? यहाँ त ज्ञान सत्य तपाईँ पाउनुहुन्छ त, सबै बुद्ध त हो नि। अनि कसरी मर्यो त? मर्यो भन्ने त अनि त्यस्ता व्यक्तिहरूलाई भन्नु मिलेन नि, जीवित रहिरहन्छ नि त, मन मस्तिष्कमा जीवित रहिरहन्छ कल्पौँ कल्पसम्म, युगौँ युगसम्म, जुगौँ जुगसम्म। जुन दिन भगवान बुद्धले दिनुभएको यो शिक्षा लोप भएर जान्छ नि त, यहाँ कति दुःख अशान्ति झै झगडा हैन, वैमनस्यता, जाल जेल कति उत्पन्न हुन्छ होला त। भगवान बुद्धको धर्मको प्रभावले यस्तो तपाईँको चाहिँ प्रभाव पारिरहेको समयमा त मान्छेहरूको जाल जेल धोकाबाजी येन तेन दुनियाँ बार बार छ भनेपछि भगवान बुद्धको धर्मै रहेन भने त यो संसारमा कस्तो मात्र कोलाहल होला, कस्तो मात्र तपाईँको चाहिँ त्यो भयङ्कर अवस्था होला त, त्यो सोध्न पनि गाह्रो छ, सोच्नु पनि गाह्रो छ नि उपासक, हैन? त्यसैले भगवान बुद्धको यो शिक्षा, धर्म, शासन, अनुशासन हैन जीवित रहेको बेलामा हामी सबैले भगवान बुद्धको यो धर्मलाई साँच्चैकै धारण गरेर पालन गरेर जान सकियो भने त जीवन धन्य हुन्छ, जीवन धन्य हुन्छ। त्यसैले हाम्रो जीवनमा, जीवनको यात्राको क्रममा कहिलेकाहीँ अवसरहरू, उपलक्ष्यहरू यस्तै चाहिँ परहित उपकार गर्ने, परोपकार गर्ने, सेवा धर्म गर्ने अवसरहरू कहिलेकाहीँ जुर्छ क्या। अब भन्तेले त तपाईँहरूलाई त्यस्तै सेवा, त्यस्तै परोपकार गर्ने, उपकार गर्ने, कुशल गर्ने, पुण्य गर्ने कति अवसरहरू जुराइरहेको छु त। ल हामीले तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्र एउटा केन्द्र मात्रै बनाएर कति उपासक उपासिकाहरूले पुण्य गर्न पाए, धर्म गर्न पाए, कर्म गर्न पाए, कतिले संस्कार बनाउन पायो, होइन र? ल हेर्नुहोस् त, कतिले दान गर्न पाइरहेको छ, आफूले सकेको हो नि त, होइन? नसकेको नसकिने गरी होइन कि आफ्नो चाहिँ आफूले क्षमताले भ्याएसम्मको चाहिँ सहयोग गर्न त पायो नि, होइन? त्यसको फल अवश्य पाउँछ, पाउँछ तपाईँ। 100 गुणा 1000 गुणा बढी पाउँछ भने पाउँछ, पाउँछ तपाईँको चाहिँ। तपाईँले यो चाहिँ शासनमा गर्नुभएको त्याग, तपस्या, बलिदान भनेको कहिले पनि खेर जाँदैन, कहिले पनि खेर जाँदैन। त्यसको 100 गुणा, 1000 गुणा, लाख गुणा, करोड गुणा प्रतिफल तपाईँले पाउनुहुन्छ। त्यो त पाउँछ, पाउँछ तपाईँको चाहिँ, त्यसको त कुनै शङ्कै छैन, त्यसको खेर त जाँदै जाँदैन तपाईँको चाहिँ, कहिले खेर जाँदैन। निर्वाण नपुगेसम्म तपाईँले चाहिँ शासनमा गर्नुभएको यो तपाईँको चाहिँ त्याग तपस्या बलिदान, शासनमा गरेको त्याग तपस्या बलिदान भनेको तपाईँको चाहिँ निर्वाण नपुगुन्जेल तपाईँलाई चाहिँ साथ सहयोग दिँदै तपाईँको जीवनलाई परिपूर्ण भरिपूर्ण गर्दै अगाडि बढ्छ त्यो शासनमा गरेको पुण्य भनेको। त्यसले ध्यान केन्द्र हामीले निर्माण गरिरहनु भनेको चाहिँ यो शासन चिरस्थायीको लागि, शासनमा प्राप्त आनिशंसलाई ग्रहण गर्नुको निमित्त, सबै प्राणीहरूको लागि धर्म रसपान गर्नुको निमित्त, निर्वाणको हो यात्रा गराउनको निमित्त, होइन? ध्यान केन्द्र भनेको निर्वाणको स्टेसन हो नि, त्यहाँबाट जान सकिन्छ निर्वाण। किन? त्यहाँ शील समाधि प्रज्ञाको अभ्यास हुन्छ। यो शील समाधि प्रज्ञा भनेकै निर्वाण जाने बाटो हो नि त, अनि निर्वाण जाने बाटो हो हिँड्ने केन्द्र हो नि त ध्यान केन्द्र भनेको। त्यसले ध्यान केन्द्रमा सहयोग गर्नु भनेको त तपाईँको चाहिँ धेरै ठुलो पुण्य लाग्छ तपाईँलाई, होइन? त्यसरी नै तपाईँको चाहिँ अब विभिन्न अवसरहरू आउँछ। हामीले यो अवसर त दिइरहेका छौँ, यो अवसर पनि एक दिन त सकिन्छ। ध्यान केन्द्रमा सहयोग गर्ने अवसर पनि एक दिन सकिएला, होइन? विभिन्न अवसरहरू आउँछ, हामीले विभिन्न पुण्यहरू गर्ने अवसरहरू दिइरहेका छौँ, होइन? धर्म कर्ममा विभिन्न पुण्यहरू गर्ने अवसरहरू दिइरहेका छौँ। त्यो अवसरलाई सदुपयोग चाहिँ गर्नुपर्छ। अहिले भन्तेले चाहिँ तपाईँलाई यो सबै कुराहरू जोडिरहेको के हो त भन्दाखेरि हिजो मात्रै भन्तेले चाहिँ एकजना हाम्रो चाहिँ सानी नानी, होइन, सुकृति बज्राचार्य कोबाहाल, होइन, उहाँको चाहिँ यो बचाउ अभियानको रूपमा चाहिँ अब अलिकति हैन यो आर्थिक सङ्कट भइरहेको समयमा हैन, उपचार गरिरहेको यो समयमा कठिन अवस्थामा परिवारहरूबाट सबैलाई चाहिँ साथ सहयोगको आह्वान गर्नुभएको छ। अब भगवान बुद्धको धर्मको हिसाबले पनि यसरी चाहिँ तपाईको चाहिँ आवश्यक परेका व्यक्तिहरूलाई साथ सहयोग गर्नु पनि धेरै ठुलो पुण्य हो। यो पनि सेवा धर्म नै हो। खेर जाँदैन के तपाईँको चाहिँ, खेर भनेको कहिले पनि जाँदैन तपाईँको, त्यस्तो छ। त्यसैले चाहिँ हिजो भन्तेले पनि स्वीकृति बज्राचार्यको उपचारको लागि सक्दो रूपमा हैन मनकारी उपासक उपासिकाहरूले हैन अब एउटा धर्मको नाताले, कर्मको नाताले हैन, भगवान बुद्धको शिक्षाको हिसाबले हैन आफूले सक्दो रूपमा साथ सहयोग दिएर हाम्रो एउटा सानो साथ सहयोगले हैन त्यत्रो ठुलो रोगबाट हैन तपाईँको चाहिँ निस्किन पाउँछन् भने त्यो त धेरै ठुलो गुण हो नि त, त्यो त धेरै ठुलो गुण हो। यो संसारमा गुण गर्ने, गुण तिर्ने व्यक्तिहरूको हो तपाईँको चाहिँ खोजनीति गर्यो भने धेरै दुर्लभ छ, धेरै धेरै दुर्लभ छ। गुण गर्ने, गुण तिर्ने भनेको गाह्रो कुरा हो, सकिँदैन तपाईँको। जसले सक्छ उनीहरूले चाहिँ साँच्चैकै पुण्य सञ्चय गरिरहेकै हुन्छ। त्यसैले हिजो हो भन्तेले पनि अब स्वीकृति बज्राचार्य एउटा सानो नानो अब 5 वर्षको भयो होइन, 3 वर्षको उमेरको तालमा समयकालमा नै त्यस्तो ब्लड क्यान्सर होइन, बोन म्यारो ट्रान्सप्लान्टेसन गर्नुपर्ने अवस्था आयो। अहिले इन्डियामा उपचार गरिरहनु भएको छ। परिवारहरूले चाहिँ अब धेरै उपचार गर्दा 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 आफूहरूलाई थाम्दा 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 थाम्नै नसकेपछि हैन सकल तपाईँको मनकारी उपासक उपासिकाहरू व्यक्तिहरूलाई चाहिँ त्यसरी चाहिँ आर्थिक सहयोग चाहिँ आह्वान गर्नुपर्ने अवस्थासम्म पनि आयो हैन। त्यसैले हामीले सकेको रूपमा अलिअलि साथ सहयोग गर्दाखेरि धेरै राहत हुन्छ, धेरै राहत हुन्छ, धेरै राहत हुन्छ, धेरै राहत हुन्छ है। यो चाहिँ भगवान बुद्धको शिक्षा अनुसार सेवा धर्ममा पर्छ। त्यसैले पनि यो अलिकति तपाईँहरूले चाहिँ ए धर्म अनुसार पनि ठ्याक्कै मिल्ने कर्म गराउनु भएको रहेछ भन्तेले। ल हामीलाई यस्तो अवसर दिनुभयो, साधुवाद भन्नुपर्छ तपाईँहरूले होइन, अब परिवारलाई पनि साधुवाद भन्नुहोस् र अवसर दिनुभयो होइन। जस हामीले पनि केही योगदान गर्न पाएँ होइन, एउटा चित्त खुलस्त पारेर होइन, ल आफूले सक्दो रूपमा यदि उति भन्ने कुरा होइन कि सक्दो रूपमा अलिकति तपाईँ हामीले चाहिँ सहयोग गर्नुभयो भने धेरै ठुलो चाहिँ राहत मिल्छ है। त्यसैको सन्दर्भमा अब एकचोटि म हुन त भन्तेले तपाईँको चाहिँ यो फेसबुकमा त्यो स्वीकृति बज्राचार्य परिवारको क्युआर कोड पनि राखेको छ। धेरै उपासक उपासिकाले त्यो क्युआर कोडमा पनि पठाइसक्नु भएको छ। भन्तेलाई चाहिँ खबर त गर्नुभयो, भन्ते उतै पठाइदिएँ है भनेर हुन्छ। ठ्याक्क फेसबुकमा देख्यो, मैले त्यहीँबाट देखेँ भन्ना सर, मैले त्यहाँ देख्यो भन्थे, मैले त्यहीँ क्युआर कोड राख्नु भएको रहेछ, त्यही मैले प्रयोग गरेँ, हुन्छ साधुवाद भनेर। अब कति उपासक उपासिकाहरूलाई चाहिँ भन्तेलाई नै अब सम्पर्कमा भएको हुनाले भन्तेलाई नै चाहिँ अहिलेलाई दिएर पछि हस्तान्तरण गर्ने कार्यक्रम त छँदैछ होइन। अब भन्तेसँग पनि होइन सम्पर्क गरेर केही उपासक उपासिकाले श्रद्धा दान व्यक्त गर्नुभएको छ। अब कतिले चाहिँ सिधा दिनुभयो हुन्छ, त्यसरी नै तपाईँको फेसबुकमा भन्तेले राखेको छु, तपाईँहरूले पनि सिधा त्यो फेसबुकमा त्यो चाहिँ क्युआर कोड छ उहाँको बुबाको होइन, सुजन होइन रत्न बज्राचार्य होइन, उहाँकोमा सिधा पठाए पनि हुन्छ, त्यसको साधुकार छँदैछ, त्यो पुण्य लागिहाल्छ। धेरै उपासक उपासिका त्यसरी चाहिँ श्रद्धा दान व्यक्त गरिरहनु पनि भएको छ। र भन्तेसँग अहिले कलेक्सन भएको कुराहरूमा पनि अलिकति एक साधु अनुमोदन गरिदिउँ भनेर अनि यो परिवारहरूलाई चाहिँ हस्तान्तरण पनि गरिदिउँ होला होइन। त सम्मादिति पुचबाट 5000, रत्न शाक्य पाको शाक्य रत्न दाईबाट रु 5000, अमिर शाक्य पाटनबाट रु 5000, थुलराजा शाक्य काठमाडौँबाट रु 5000, बेरेना वैद्य सीतापाइलाबाट रु 10,000, सुनिला महर्जन रु 1000, चारो सिंह रु 1000 काठमाडौँबाट, सनम शाक्य, शोभा शाक्य, रत्न शोभा शाक्य परिवारबाट रु 1500, राधिका महर्जन सीतापाइलाबाट रु 1500, प्रकाश शाक्य परिवार थिमीबाट रु 2000, महेश्वरलाल श्रेष्ठ परिवार जयबागेश्वरीबाट रु 2000, प्रकाशमान श्रेष्ठ परिवार जयबागेश्वरबाट रु 2000, शान्ति श्रेष्ठ जयबागेश्वरी रु 1000, रामदेवी श्रेष्ठ जनबहालबाट रु 1000, पूर्ण शोभा ताम्राकार महाबौद्ध रु 3000, सिटु तुलाधर असन रु 3000, इन्दिरा कंसाकार भुरङ्ख्य रु 5000, ज्ञानी महर्जन सिद्धिपुर थसी रु 3000, किरण प्रभा कंसाकार हात्तीगौडा रु 2000, पद्मदेवी बज्राचार्य गाबहाल रु 2000, गौतम बनिया काठमाडौँबाट रु 10,000, स्वयम्भूराज बज्राचार्य थसी बुद्ध कोलोनीबाट रु 2000, मन्जु शाक्य परिवार पुल्चोकबाट रु 5000, पुनः विभव विनय बज्राचार्य रु 3000, रेणु शाही काठमाडौँबाट रु 10,000, रत्नशोभा शाक्य उपासिकाबाट रु 1000, सरिता शाक्य एकान्त कुना ज्याउलाखेलबाट रु 2000, प्रभा कंसाकार उपासिकाबाट रु 2000, रमिला श्रेष्ठ ग्वार्कोबाट रु 5000, महेन्द्र रत्न शाक्य चाकुपातबाट रु 5000 है। यो उपासक उपासिकाहरूले चाहिँ भन्तेलाई सम्पर्क गरेर यो श्रद्धा दान व्यक्त गर्नुभएको हो, होइन। सुकृति बज्राचार्य बचाउ अभियानमा यो चाहिँ सहयोग गर्नुभएको भयो, होइन। र सिधा सिधा तपाईँको चाहिँ सहयोग गर्ने उपासक उपासिकाहरूले भन्तेलाई खबर पनि गर्नुभएको छ कतिले त फेरि तपाईँको चाहिँ, होइन, ठिकै छ, जसलाई जसरी पनि होस् पुग्नु पर्यो। यहाँ एकजना हाम्रो चाहिँ के भन्छ रिजन श्रेष्ठबाट पनि, होइन, सिधा तपाईँ सुजन रत्न बज्राचार्यको खातामा भनेर रु 10,000 पठाउनु भएको रहेछ। सानो शाक्य ज्याउलाखेलबाट परिवारहरूबाट पनि भन्तेलाई चाहिँ खबर चाहिँ गर्नुभएको रहेछ, होइन। उहाँहरूले पनि रु 5000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको रहेछ। हाम्रो चाहिँ जिना शाक्य उपासिकाले पनि त्यहाँ चाहिँ श्रद्धा दान उठाइ पठाउनु भएको रहेछ, खबर त गर्नुभयो। ठिकै छ, सिधा तपाईँले खबर पनि सक्नुहुन्छ। आफ्नो इष्टमित्र ज्ञाति बन्धुहरूलाई पनि त्यसरी नै भन्नुहोस्, होइन। तपाईँको फेसबुकमा क्युआर कोड पनि आजकल त त्यसरी पनि श्रद्धा दान व्यक्त गर्न सकिन्छ, त्यसरी पनि गर्दा पनि हुन्छ भनेर तपाईँहरूले चाहिँ सहयोगको लागि तपाईँहरूले आफन्तहरूलाई भन्न मिल्ने व्यक्तिहरूलाई चाहिँ भनेर तपाईँले पुण्य सम्पादन गर्ने कार्यमा तपाईँको अलिकति हातेमालो गर्न सकिन्छ है। अब यहाँ हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा पनि हामीले चाहिँ केही केही चाहिँ रकमहरू, होइन, सहयोगको लागि उठाइरहेका छौँ, होइन। उपासक उपासिकाहरूले त्यसरी चाहिँ सहयोगहरू गर्नुहोला। भोलि पनि हाम्रो बिहानको जुम देशनामा पनि गर्नु पर्ला, उहाँहरूबाट पनि केही न केही चाहिँ राहत अवश्य पनि हुन्छ, त्यसमा त दुई मत छैन, होइन। त्यहाँबाट पनि केही गरौँला। अहिले चाहिँ हिजो यसो भन्नेको मात्र के थियो, हिजो नै हाम्रो चाहिँ लाखभन्दा बढी श्रद्धा दान, होइन, सहयोग उपलब्ध भइसकेको छ है। अब यो चाहिँ परिवारहरूलाई चाहिँ हस्तान्तरण गर्ने होला। अहिले पनि अब उठाइरहेको छु। अब तपाईँहरूको पनि श्रद्धा दानहरू थपिँदै जाने त होला, होइन। त्यसरी त तपाईँकोहरू पनि थप्दै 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 फेरि दिनु पर्ला, होइन। ल त हिजो भनेको हिसाबले कतिले तपाईँको सिधा, होइन, सेवा धर्मको रूपमा, परोपकारको रूपमा, होइन, सिधा तपाईँको चाहिँ क्युआर कोडमा श्रद्धा दान व्यक्त गरी पठाउने उपासक उपासिकाहरूलाई पनि मुरी मुरी साधुवाद, होइन। त्यति तपाईँहरूले चाहिँ धर्म कर्मको हिसाबले बुझेर जानेर गरिदिनु भयो, धेरै धेरै साधुवाद। त्यसको आनिशंसले तपाईँहरूको जीवनमा कहिले पनि त्यस्तो ठुल्ठुला रोगहरू नलागोस्, होइन, रोगबाट ग्रसित हुन नपरोस्, होइन, त्यस्तो हो तपाईँको चाहिँ आर्थिक सङ्कटहरू कहिले पनि जीवनमा नपरोस्, होइन, त्यस्तो चाहिँ अप्ठ्यारा परिस्थितिहरू जीवनमा नआओस्। तपाईँहरूको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, निरोगी, सुस्वास्थ्य, दीर्घायु लाभ होस् भनेर चाहिँ तपाईँहरूको लागि चाहिँ शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है त। ल त उपासक उपासिकाहरू, अब 9 पनि बजिसकेको छ। आज यति चाहिँ भने है, तपाईँको थप उपासक उपासिकाहरूले श्रद्धा दान व्यक्त गर्न चाहनुहुने है उपासक उपासिकाहरूले चाहिँ तपाईँको चाहिँ सिधा तपाईँको चाहिँ क्युआर कोडबाट पनि श्रद्धा दान व्यक्त गरिदिनु होला। भन्तेसँग चाहिँ यो सम्बन्धित यो भन्तेसँगलाई सम्पर्क सङ्कलनमा आएको यो पनि अब परिवारजनहरूलाई चाहिँ हस्तान्तरण गरिदिउँला। हामी सबैको तर्फबाट है, सबैको तर्फबाट तपाईँहरू सबैलाई यो पुण्यको आनुभावले मार्गफल निर्वाण धर्म साक्षात्कारको लागि यो हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जीवनमा कुनै त्यस्तो चाहिँ रोगहरू नलागोस्, रोग भएको छ भने त्यो रोगहरू पनि निको भएर जाओस्। ल, सबैको जे होस्, मङ्गल होस्, कल्याण होस्। ल, आखिरमा त्यो पुण्यको आनुभावले त्यस्तो चाहिँ फल चाहिँ हुन्छ, अवश्य पनि हुन्छ। खेर जाँदैन तपाईँको, खेर जाँदैन। धेरै उपासक उपासिकाहरूले साथ सहयोग अनि यहाँ चाहिँ अलि एकजना उपासक पनि आउनुभएको रहेछ। ल, यसको पनि एकचोटि गरौँ है त। एकजना यहाँ उपासिका निनु श्रेष्ठ, हाम्रो चाहिँ यो लेटा पुचको एकजना सदस्य पनि हुनुहुन्छ। स्वीकृति नानीको लागि लेटा पुच पाखे भनेर भन्नुभएको छ, रु 5000। ल, लेटा पुच पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यहरू नै हुनुहुन्छ। उहाँहरूको तर्फबाट पनि यो स्वीकृति बज्राचार्यको होइन उपचारको लागि रु 5000 सहयोग श्रद्धा दान व्यक्त गरी पठाउनु भयो। धेरै धेरै साधुवाद छ है, धेरै धेरै साधुवाद छ। ल, उहाँ लेटा पुचहरूको नाम चाहिँ के के छ त भन्दाखेरि रेणुका मल्ल, मेनुका तुलाधर, ममता तुलाधर, कवेन्द्र स्थापित, जिना तुलाधर, निनु श्रेष्ठ, राजु तुलाधर, अर्चना सिन्दुराकार। उहाँहरूलाई पनि निरोगी सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु है। यसलाई पनि अब जोड्नु पर्ला, यसलाई पनि जोड्नु पर्ला। अब जोड्दै जोड्दै ल्याएको छु है। ल, आजको लागि चाहिँ पुण्यानुमोदन। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाशिविर अन्त्य लगायत श्रद्धेय गुरुवर स्याडो पण्डित भ्युङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणी तपाईँ सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको मङ्गल हित सुख कामना गरेर पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। र आज करुणामयको तिथिमिति अनुसार चाहिँ प्यन्हु बिचाको उपलक्ष्यमा पनि सबैलाई शुभकामना। र बुंगमतीमा ठुलो मेला, प्यन्हु बिचा भनेको प्यन्हु बिचाको मेला लागेको हुन्छ होइन। त्यो प्यन्हु बिचामा तपाईँको चाहिँ मान्छेहरू किन जान्छन् त भन्दाखेरि त्यो प्यन्हु बिचामा चाहिँ मान्छेहरूको चाहिँ त्यो त्यहाँ चाहिँ सङ्गम हुन्छ अरे। मान्छेहरूको, देवताहरूको, अमनुष्यहरूको, नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्वहरूको सबैको तपाईँको चाहिँ के भन्छ, समागम हुने दिन हो अरे क्या प्यन्हु बिचा भनेको, प्यन्हु बिचा भनेको होइन। त्यसैले चाहिँ त्यो करुणामयलाई भेट्न आउँछ अरे क्या। तपाईँको भगवान् बुद्धको समयकालमा पनि त्यस्तो चाहिँ देवता र मनुष्यहरूको, अमनुष्यहरूको, नाग, गरुड, यक्ष, गन्धर्वको सङ्गम हुन्छ नि त बेला बखतमा, त्यो दुर्लभ हुन्छ क्या त्यो होइन। अब हाम्रो त करुणामयको त एक वर्षमा एकचोटि हुन्छ त्यो प्यन्हु बिचा भनेको होइन। त्यो प्यन्हु बिचाको आज हो क्या, तपाईँहरूलाई चाहिँ यो बहुश्रुतको लागि जानकारी गरेको हो होइन। किन भन्दाखेरि भन्तेको चाहिँ जन्म थलो पनि बुंगमती भएको हुनाले अलिकति बुंगमतीको त प्रचार गर्नु पर्ला नि त होइन। होइन, त्यहाँ त्यस्तो चाहिँ परिश्रम मेहनत होइन भइरहेको समयकालमा समागम हुन्छ र क्या। त्यहाँ मान्छेहरू देवताहरू मान्छेको रूप लिएर करुणामयलाई दर्शन गर्न आउँछ अरे, अमनुष्यहरू मनुष्यको रूप लिएर दर्शन गर्न, नागहरू रे होइन, त्यसै त्यस्तो भन्छ। त्यसैले मान्छेहरू ए तदा तदा आउँछ। तपाईँहरू पनि जानु होला, मिल्छ भने। अब समय नै मिलेन भने त के गर्ने है। ल त उपासक उपासिकाहरू, अब चाहिँ पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आज प्यन्हु बिचाको उपलक्ष्यमा सबैलाई भिन्तुना।